सो हेलो नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग नेपाली युट्युब र सोसल प्लेटफर्महरू रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ हाम्रो च्यानल नयाँ छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको हाम्रो न्युजतर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ Sajan Shrestha and Kuma Sagar controversy regarding। So तपाईँहरूलाई पनि थाहा नै छ यो कन्ट्रोभर्सी चाहिँ कतिसम्म ठुलो भएको थियो भनेर। र यो कन्ट्रोभर्सीले गर्दाखेरि प्रोटेस्टहरू भयो, पुलिस केस भयो र थुप्रै एक्टिभिटिजहरू पनि भयो र मान्छेहरूले साजन श्रेष्ठ र कमेडियन्सहरूलाई थुप्रै हेटहरू पनि दिए। ल यहाँसम्म त कुरा ठिकै थियो, बट कुराहरू चाहिँ आउट अफ कन्ट्रोल हुँदै गइरहेको छ, किनभने मान्छेहरूले साजन श्रेष्ठको फ्यामिलीलाई शुद्ध टार्गेट गर्न थालेको छ। रिसेन्टली एउटा व्यक्तिले चाहिँ साजन श्रेष्ठ एन्ड उहाँको फ्यामिलीको फोटोहरू राखेर चाहिँ यस्तो पोस्ट गरेको थियो, जुन चाहिँ एकदमै सेन्सिटिभ एन्ड सिरियस कुरा चाहिँ हो। I mean कसैको दिदी बहिनी आमाको बारेमा चाहिँ यस्तो चाहिँ कसले भन्न सक्छ हो? साजन श्रेष्ठ एन्ड उहाँको फ्यामिलीहरूमाथि चाहिँ एकदमै अन्याय चाहिँ भइरहेको छ। This is really serious र यसको अगेन्स्टमा चाहिँ आवाज उठाउनु पनि जरुरी छ र यो पोस्ट हाल्ने मान्छेको अगेन्स्टमा चाहिँ एक्सन पनि लिनु पर्ने छ। र यो पोस्टमाथि चाहिँ थुप्रै युट्युबर्सहरूले पनि रियाक्ट गर्नुभएको छ। योजना थापा मगरले नि यो कुरामाथि रियाक्ट गर्दै के भन्नुभएको थियो तपाईँ आफै हेर्न सक्नुहुन्छ।
Yeah, somebody made this. Yep. Somebody just posted his family picture. म this is like म त केस हाल्दिनँ, कसम केस हाल्दिनँ। It's up to Sajan, like because he also understand that यो मान्छेहरूसँग मुख लागेर केही कामै छैन भनेर, because they don't have any work, they just like भुस्या कुकुर जस्तो एक ठाउँमा जम्मा भएर they'll lash on him, झम्टिन्छन् उसमाथि। That's why I think he's like okay म केही पनि गर्दिनँ भनेर बसिरहेछ। How can someone do this? And this is not legal. एक त this is not caricature, literally this is a threat, this is defamation, this is threat, this is a bully. यसले चाहिँ सभ्यतालाई खलप, यस्तो मान्छेहरू यो थर लिएर सब समुदायलाई रिप्रेजेन्ट गर्ने मान्छेले यस्तो खालको बोल्नु भनेको पनि सभ्यतालाई खलल गर्नु नै हो। यसको विरुद्धमा चाहिँ कुन ग्रुपले चाहिँ आएर केस हाल्दैछ?
र प्रसन्न लामाले नि यो कुरामाथि रियाक्ट गर्नुभएको छ र कुराहरू चाहिँ एकदमै गाह्रो भइरहेको छ अहिले, तर याद गर्नु यो गाह्रो समय बित्ने छ। Take care and stay strong Sajan दाई भनेर भन्नुभएको छ। र बिटी कान्छाले पनि यो कन्ट्रोभर्सीमाथि रियाक्ट गर्दै यस्तो भन्नुभएको थियो।
खै के भइरहेछ हाम्रो देशमा हुन्छ नि, एउटा मान्छेले जोक हाल्यो हो, त्यहाँदेखि अब मान्छेहरू बिच्किरहेको छन्। ठिकै छ, जोक पनि त्यस्तो फनी थिएन, मान्छेहरू बिच्किन पनि पायो, केस लगा भन्न पनि पायो। बट then the fact कि कसैले केस लगायो हुन्छ नि, त्यो मान्छेहरू कति अनइम्प्लोइड होला हुन्छ नि, कति काम नपाएका मान्छेहरू होला, उनीहरूको लाइफमा ह्याप्पिनेस नै छैन हुन्छ नि होइन। लाइक फर इक्जाम्पल अब बिहान उठ्छन् होला, चिया खान्छन् होला, दिनभरि के गर्नु गर्नुहुन्छ, त्यही भएर केही केही मुद्दा खोज्यो, त्यहाँदेखि केस लगायो हुन्छ नि। पहिला पनि एउटा कमिक जेल गएको थियो हुन्छ नि, मुनावर होइन, मुनावर जेल गयो, अहिले समय रायनाको त्यस्तो छ हुन्छ नि। यो के भइरहेछ हुन्छ नि हाम्रो देशमा।
एचओलेस त्यो पोस्टलाई सेयर गर्दै जोगियो संस्कृति, दामी संस्कृति जोगियो भन्ने भन्नुभएको छ। एचओलेस कुमा सागर त साँच्चै भगवान हो, केही देखिँदैन भन्नुभएको थियो। उहाँले चाहिँ अझै एउटा भिडियो चाहिँ सेयर गर्नुभएको थियो।
गर्न सिकिसकेको छु कि म आजभोलि रक्सीहरू पनि त्यस्तो खाँदिनँ होइन। होइन।
र कुमाको मिमिक्री गर्नेलाई त मुद्दा हान्नु पर्ने होइन भनेर भन्नुभएको छ। विशाल गौतमले नि यो भिडियोलाई सेयर गर्नुभएको थियो भने रतन कार्कीले पनि बी स्ट्रङ साजन श्रेष्ठ चाहिँ भन्नुभएको छ। र डोना थापाले पनि यो कुरामाथि रियाक्ट गर्दै एङ्ग्री इमोजी सेयर गर्नुभएको थियो। भेकले पनि यो पोस्टलाई चाहिँ सेयर गर्नुभएको थियो। अझै एउटा पोस्ट सेयर गर्नुभएको थियो जहाँ भनिएको छ कि if you want to stand up against the big bully then भन, हामीहरू तिमीहरूको साथमा स्ट्यान्ड लिइदिन्छौँ, हामीहरू हातमा हात हालेर हिँड्छौँ र आवाज उठाउँछौँ। But if you think you can make yourself feel better about being bullied by bullying us, instead you got a fight coming। तिमीहरू बुलीहरूले हाम्रो कल्चरलाई आफ्नो सिल्ड बनाएर बुली गर्न बन्द गर भनेर भन्नुभएको छ। त्यसै गरी प्रोजेक्ट कुराले पनि साजन श्रेष्ठ कमेडियन्स एन्ड कुमा सागरवाला कन्ट्रोभर्सीमाथि रियाक्ट गर्दै के भन्नुभएको थियो त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
सजन श्रेष्ठ, उत्सव सापकोटा र सुजन जिम्बाहरू सुशान्त प्रधानको पोडकास्टमा गएका थिए र अब उनीहरू जेल जाने तयारी गर्दैछन्, किनभने त्यहाँ सजन श्रेष्ठले कुमा सागरको गीत यसरी गाएका थिए।
मुटुमा लागेर मन रमायो रे।
मुटुमा लागे।
यसरी नेवारी लवज पुरै बिगारेर समुदायका बेजती गर्यो भनेर केही व्यक्तिहरूले उनीहरूको विरोध गर्न थाले, र्याली निकाले र सोसल मिडियाहरूमा लगातार उनीहरूलाई एट्याक गरे। अनि अहिले त उनीहरू विरुद्ध मुद्दा पनि परिसकेको छ, जबकि सजन र सुशान्त दुवै नेवारी समुदायकै हुन्। सजनले त ओपनली माफी पनि मागिसकेका छन्। अनि पोडकास्टकै क्लिपको लास्टमा हेर्ने हो भने उनीहरूले कुमाको यसरी प्रशंसा पनि गरेका थिए।
तर होइन, कुमार सागर लेजेन्ड हो।
बवाल।
बवाल हो नि कुमार सागरमा आएको। त्यो मान्छेकोमा सिम्प्लिसिटी चाहिँ मन पऱ्यो क्या है।
तर व्यङ्ग्यलाई बेजती ठानेको घटनामा योभन्दा अगाडि पनि अपूर्व क्षितिज जेल बसिसकेका छन् र अब अहिले यो टोली टार्गेटमा छ। अनि ल मानौ कि सजनहरूले समुदायकै बेजती गरे, त्यसो भए अहिले उनीहरूमाथि जे भइरहेको छ त्यो चाहिँ के हो? यसरी कसैको परिवारलाई रेप थ्रेट दिने, कुट्छु मार्छु भनेर धम्की दिने चाहिँ के हो?
आफ्नो पहिचान जोगाउँछु भन्दै अरूको पहिचान र अधिकारमा चाहिँ अट्याक गर्ने संस्कृति चाहिँ कहाँको? जबकि इतिहास हेर्ने हो भने नेवाः समुदायले सधैँभरि व्यङ्ग्यलाई खुल्ला तरिकाले स्वागत गर्ने गरेको छ। डाफा गीत र गाईजात्राहरू मार्फत परम्पराकै रूपमा सिस्टमदेखि सरकारसम्मलाई व्यङ्ग्य गर्ने संस्कृतिको सुरुवात पनि नेवारहरूले नै गरेको हो। अनि अहिले कसैले बोलेकै वा मजाक गरेकै आधारमा असर पर्ने गरेको कमजोर नेवाः संस्कृति छैन। सो मलाई के लाग्छ भने नेवाः वा अरू कुनै पनि संस्कृतिलाई कसैसँग खतरा छ भने त्यो सजन, सुशान्त, उत्सव वा अपूर्वहरू होइनन्। राजनीतिका लागि आफ्नो संस्कार जोगाउने नाममा कुसंस्कार देखाउनेहरूसँग छ। अनि फेरि अब त सरकारले सोसियल मिडिया बिल पनि ल्याउन खोजिरहेको छ। भोइसमा चाहिँ कुरा नगरौँ।
र त्यसै गरी टुबी गेमरले पनि साजन श्रेष्ठ उहाँको फ्यामिलीवाला पोस्टमाथि रियाक्ट गर्दै not fair guys, जे पनि लेखिदिने फ्यामिली बारे भनेर भन्नुभएको छ। र गिरिश खतिवड़ाले पनि यो कुरामाथि रियाक्ट गर्दै यसरी हेरेसमेन्ट चाहिँ राम्रो होइन है भनेर भन्नुभएको थियो। र समृद्धि राईले पनि यो कुरामाथि रियाक्ट गर्दै पत्याउनै नसकिने पाखण्ड र मिथ्यापनले यहाँ उचाइ लिगिरहेको छ भनेर भन्नुभएको थियो। र रुङमाङ भ्लग्सले पनि यो कुरामाथि रियाक्ट गर्दै this is रङ भनेर भन्नुभएको थियो। र साजन दाई केस हालिदिनु, फ्यामिलीको सेफ्टी चाहिन्छ भनेर भन्नुभएको छ। यो कुराहरूमाथि तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र this is really serious र यसको अगेन्स्टमा चाहिँ साजन श्रेष्ठ दाईले चाहिँ एक्सन लिनु नै पर्ने हुन्छ। कसैको दिदी बहिनीको बारेमा यस्तो कुराहरू गर्नु भनेको एकदमै गलत कुरा चाहिँ हो र यसको अगेन्स्टमा स्ट्रिक्ट एक्सन चाहिँ नेसेसरी चाहिँ रहेको छ। र साजन श्रेष्ठ अनि कुमार सागरवाला कन्ट्रोभर्सीमाथि रियाक्ट गर्दै ज्यास्मिनले नि केही कुराहरू चाहिँ राख्नु भएको छ।
I don't know if I should talk on this topic or not, होइन, किनकि यसपछि कतिले मलाई हेट गर्नुहुन्छ होला, कतिले मेरो कुरा चित्त बुझ्दैन होला, तर just know that this is my own, this is मेरो आफ्नो पर्सनल ओपिनियन भनेर, जस्ट my opinion है। किनकि मैले यो एकदमै धेरै यो टिकटक, इन्स्टाग्राम, युट्युब, फेसबुक जहाँ पनि यो रिसेन्ट इन्सिडेन्ट के यो सुशान्त प्रधानको पोडकास्टको इन्सिडेन्ट के, जसमा चाहिँ सजन श्रेष्ठले चाहिँ लाइक कुमार सागरलाई मोक गर्यो भनेर, लाइक डिसरेस्पेक्ट गर्यो भनेर कस्तो एकदमै डिस्प्युट भइरहेको छ नि त। सो म आफै पनि नेवार हो होइन, म आफै पनि नेवार हो and I really respect Kumar Sagar होइन। मलाई उहाँको गीतहरू एकदमै मनपर्छ। मलाई नेपाली आर्टिस्टमा सबभन्दा मनपर्ने नै कुमार सागर हो, किनकि उहाँको गीतहरू एकदमै नै राम्रो छ कि। अनि तर ह्याभिङ सेड that होइन, तर के अरे अब यो सजन श्रेष्ठ who is an comedian, कतिले चाहिँ उहाँहरूको भिडियो हेर्नुहुन्छ होइन, कतिले उहाँको भिडियो हेर्नुहुन्छ, कति उहाँको भिडियो हेरेर हाँस्छन् पनि होइन। म पर्सनली चाहिँ त्यस्तो धेरै हेर्दिनँ उहाँको भिडियो, किनकि not my kind of humor जस्तो लाग्छ मलाई चाहिँ। तर मलाई नमन पनि अरूलाई चाहिँ मनपर्छ नि त, त्यही हो। अनि मैले यहाँ चाहिँ यो कुरामा चाहिँ के पोइन्ट प्रुभ गर्न खोजेको भनेपछि चाहिँ यो इस्युलाई चाहिँ यस्तो ठुलो इस्यु बनाउनु पर्ने थियो जस्तो चाहिँ लागेन क्या मलाई चाहिँ, किनकि सबैको लाइक फ्रिडम अफ स्पिच भन्ने कुरा त छ नि त। त्यही पनि मैले त भिडियो अलिकति पुरा हेरेको थिएँ कि, पुरा भिडियो हेरेको थिएँ। अनि सजन श्रेष्ठले त्यस्तो उहाँलाई डिसरेस्पेक्ट गरेर त्यस्तो विधि चाहिँ के भन्नुभएको जस्तो पनि लागेन कि मलाई। अब हामी नेवारहरूको बोल्ने तरिका हुन्छ होइन, अब मेरो पनि आउँछ, मेरो पनि बोल्दाखेरि, म आफै पनि बोल्दाखेरि मेरो टहरू मिल्दैन, that's my thing. अब त्यो बोल्ने तरिकै त्यस्तो हो होइन। अनि तर उहाँले चाहिँ त्यस्तो नराम्रो लाइक आर्टिस्टलाई डिसरेस्पेक्ट गरेको थियो जस्तो चाहिँ लागेन मलाई पर्सनली चाहिँ। मलाई कस्तो भन्न पनि डर लागिरहेको थियो क्या अब यस्तो कुराहरू चाहिँ। अनि त्यसमाथि सुशान्त प्रधानको पोडकास्टहरू कस्तो इन्टेलेक्चुअल हुन्छ, कस्तो राम्रो राम्रो मान्छेहरू आउँछ उहाँको पोडकास्टमा, अनि कस्तो उहाँको पोडकास्ट कस्तो लाइक एकदमै उहाँको पोडकास्टबाट कति धेरै इन्फर्मेसनहरू हामीले थाहा पाउँछौँ, लाइक एजुकेटेड र इन्फर्मेटिभ पोडकास्ट हुन्छ क्या उहाँको। अनि अहिले आएर पुरा उहाँलाई अनि सजन श्रेष्ठलाई अरेस्ट गर्ने यस्तो उस्तो भनेर चाहिँ यो अलिकति चाहिँ लाइक अलिकति चाहिँ ठिक होइन जस्तो लाग्छ, किनकि योभन्दा नि बिगर इस्युहरू छ के कन्ट्रीमा होइन। अनि मैले यसो भन्दाखेरि ए यो केटी के बोलिरहेको छ, तर होइन कि यो इस्यु भन्दा नि बिगर इस्युहरू छ कि, अनि त्यसलाई फोकस नगरिकन चाहिँ यस्तो इस्युहरूलाई फोकस गरेर यस्तो इस्युहरूलाई चाहिँ इम्पोर्टेन्स दिनु चाहिँ त्यस्तो धेरै इम्पोर्टेन्टवाला टपिक होइन कि, यो चाहिने टपिकहरूमा चाहिँ इम्पोर्टेन्स दिनु पऱ्यो कि यस्तो टपिकहरूमा भन्दा पनि। त्यही हो। अब I know I am going to get a lot of hate कमेन्ट्सहरू होइन, तर just letting you all know, यो चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियन हो। म आफै पनि नेवार हो, मैले कसैलाई डिसरेस्पेक्ट गरेको होइन, मैले कसैलाई नराम्रो भनेको होइन है। मलाई जे लाग्छ, मलाई चाहिँ अब फ्रिडम अफ स्पिच चाहिँ सबैभन्दा इम्पोर्टेन्ट लाग्छ। जुन सजन श्रेष्ठले आफूले, उसलाई पनि के लाग्छ, उसले के फिल गर्यो, उसले पनि त्यही भनेको हो। त्यसलाई लिएर चाहिँ ठुलो जुलुस ल्याउन पर्छ जस्तो लाग्दैन होइन। त्यसलाई लिएर चाहिँ सजन श्रेष्ठलाई या सुशान्त प्रधानलाई चाहिँ केस गरिदिन पर्छ, त्यो चाहिँ इम्पोर्टेन्ट होइन जस्तो लाग्छ। So please don't come at me, this is just my opinion. Bye bye.
So यो कुराहरू रिगार्डिङ पनि तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। केही अपडेटहरू आउन साथ म तपाईँलाई अपडेट गर्नेवाला नै छु।
सो नोटिफिकेसन।
को लागि चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, किनभने यस च्यानलमा तपाईँले नेपाली युट्युब एन्ड सोसियल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ।
Bum zim bing bing bo.
छाती से।
Bum zim bing bing bo.